साथीहरू नमस्ते। आज म गाजामा हालसालै भएको युद्धविराम र प्यालेस्टिनीहरूको भविष्यको बारेमा अलिकति मन्थन गरौँ भनेर यता जङ्गलतिर चढ्दै थिएँ डाँडामाथि। अनि तर बिचैमा मलाई के लाग्यो भने त्योभन्दा धेरै अर्जेन्ट विषय अहिले त्यसलाई एक दुई दिन पछि गर्न पनि सकिन्छ, तर आज चाहिँ अर्को विषयमा चर्चा गर्नुपर्छ जस्तो लाग्यो, दलित र एनजिओ कनेक्सन, खास गरी दलित अभियन्ताहरू र उनीहरूसित मिलेर एनजिओहरूले देश बर्बाद पारे, दलित अगुवाहरूले एनजिओका लागि काम गरे, त्यही भएर हाम्रो देश सिद्धियो, समाज सिद्धियो भन्ने एउटा जुन हावा छ त्यो अब तीव्र गतिमा तपाईँले सामाजिक सञ्जालमा त्यो चाहिँ एकदम चौतर्फी रूपमा फैलिएको देख्न गइराख्नु भएको छ। सन्दर्भ रामजी रामलाई स्वास्थ्य मन्त्रीमा सरकारले सिफारिस गर्न लागेको भन्ने विषयको कुरा हो र यो चाहिँ यो विषयलाई एकदम पिँधसम्म पुगेर राम्रोसँग बहस गर्ने मौका हो जस्तो मलाई लाग्छ। त्यसो हुँदा अब जात व्यवस्थाको अरू कोणहरूबाट योभन्दा अगाडि पनि म बारम्बार बोल्दै लेख्दै भिडियो बनाउँदै आएको विषय हो, तर एनजिओ आइएनजिओहरूसितको सम्बन्ध दलित समुदायको, खास गरी दलित अगुवाहरूको, त्यसमा केन्द्रित भएर म आज कुराकानी गर्छु। दलित र एनजिओ भन्ने कुरा बुझ्नुभन्दा अगाडि जात व्यवस्था नेपालमा कसरी सुरु भयो, कसरी अगाडि बढ्यो र त्यसले दलितहरूको मात्रै नभएर तपाईँ हामी सबै जो जो नेपाली छौँ सबैजनाको जीवनमा एकदमै फन्डामेन्टल डिफ्रेन्स भन्छ नि, त्यसले आधारभूत अन्तर पारेको छ जात व्यवस्थाले भन्ने कुरा सबभन्दा पहिला म तपाईँहरूलाई बुझाउन चाहन्छु। किनभने अब केही अब ट्रोल आर्मीहरू त्यस पछाडि यो दलितले आवाज उठायो कि त्यसलाई दबाइहाल्न लाग्ने मान्छेहरूको कुरा अलग्गै छ, तर नेपालको जेनजी र अरू नयाँ पुस्ताको लगायत एउटा एकदमै ठुलो जनसङ्ख्या छ जसले यो विषयमा वास्तवमा यथार्थ नबुझेका कारणले विभिन्न धारणाहरू बनाएको छ है। त्यसो हुनाले तपाईँहरूलाई म अलिकति यसको इतिहास बताउँछु, अलिकति मेरो गाउँको किस्सा बताउँछु। 2046 पछाडिका वर्षहरूमा हामी हुर्कँदै गर्दाखेरिको त्यहाँ जात व्यवस्थाको कस्तो प्रभाव थियो भन्ने, अनि नुनतेल किताबको एउटा प्रसङ्ग पनि म बताउने प्रयास गर्छु। भले मैले पहिला बारम्बार त्यो भने हुनाले कतिजनाले सुनिसक्नु भएको पनि हुनसक्छ, नुनतेल पढ्नेले पढि पनि सक्नु भएको छ। थुप्रै विषयहरूलाई समेटेर चाहिँ यसको अलिकति सग्लो पिक्चर दिने चाहिँ म प्रयास गर्छु। इतिहासमा जानु पर्दाखेरि अहिले पनि धेरैजना मान्छेहरू नेपालमा जोसित जमिनको सम्पत्ति छ उनीहरूलाई के लाग्छ भने यो हामीले आर्जेको, हाम्रा पुर्खाले दुःख गरेर कमाएर पुस्तौँ पुस्तादेखि जम्मा गरेको सम्पत्ति हो, यो चाहिँ हाम्रो दुःखको कमाइ भएको हुनाले हामी जोसित जग्गा छ, जग्गा नहुनेहरूले चाहिँ हुनेको रिस गर्नु हुँदैन, हामीले सक्यौँ, हामीले दुःख गऱ्यौँ, पसिना बगायौँ, त्यही भएर कमायौँ भन्ने एउटा धारणा छ। जब जब सुकुम्बासीहरूको मुद्दा उठ्छ तब तब यो धारणा एकदमै प्रखर भएर आउँछ जो मान्छेको जमिन छ है। तर नेपालको इतिहास तपाईँले अलिकति ध्यान दिएर हेर्नुभयो भने नि मूलभूत रूपमा त्यो कुरा गलत छ। त्यसमा थोरै थोरै कुराहरू चाहिँ सत्य पनि छन्, के छन् भन्ने कुरा म बताउँछु। मूलभूत रूपमा किन गलत छ भने यो देशमा अहिले हामीले गणतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न भन्छौँ नि, त्यो आएको यो देशमा बल्ल 2 दशक बित्दैछ। यो देशमा त्योभन्दा अगाडि यो देशको सार्वभौम सत्ता भनेको श्रीपेचमा राजामा थियो, त्योभन्दा अझै अगाडि चाहिँ राणाहरूमा थियो, त्योभन्दा अझै अगाडि चाहिँ राजाहरूमा थियो। शाह वंश सुरु भए पछाडिको कुरा गर्दाखेरि त्यसले गर्दा नेपालको आधुनिक इतिहासको पनि एकदमै लामो कालखण्डसम्म यो देशको चौकिल्ला चौघेराभित्र सिमानाभित्र जति पनि जमिन थियो त्यो तपाईँ हाम्रा पुर्खाको थिएन। त्यो भ्रमबाट सबैभन्दा पहिला तपाईँहरू बाहिर आउनुहोस् है। किन थिएन भने यो राजा शासकको थियो, शाहवंशका राजाहरूको अथवा राणाहरूको भनौँ न आधुनिक नेपालको कुरा गर्दाखेरि है। अहिलेको जस्तो लाल पूर्जामा नाम भएर मेरो निजी सम्पत्ति यो म मन लागे राख्छु, मन नलागे बेच्छु, अझ मन नलागे दिन पनि सक्छु, खाली पनि छोड्न सक्छु, त्यो सम्पत्ति चाहिँ अटल रूपमा मेरो भन्ने चाहिँ जुन त्यो भूमिको अधिकार नेपालमा स्थापित भएको मुस्किलले 6 दशक 7 दशक भएको होला।
त्योभन्दा अगाडिसम्म यहाँ जति पनि जमिनको सम्पत्ति यो देशभित्र जति पनि जुन यो जमिनको सम्पत्ति थियो, कम्तीमा पनि अरू सम्पत्ति पनि त्यस्तै थियो, त्यो चाहिँ शासकहरूको थियो है। त्यसो हुँदाखेरि ती शासकहरूले अनि त्यो निजी सम्पत्तितिर यो चाहिँ कसरी विकास भएको 50-60 वर्ष दशकौँ दशक लागेर भने सबैभन्दा पहिला जमिन तिनले पाए जसलाई शासकहरूले वीरता र जागिर दिए है। अनि त्यस पछाडि जागिर भनेको धेरैजसो क्षेत्री समुदायका मान्छेहरूले पाउँथे, अलिअलि बाहुनले पाउँथे। वीरता धेरैजसो ब्राह्मण समुदायकाले पाउँथे, क्षेत्रीले पनि पाउँथे है। त्यसो हुनाले यो देशको तपाईँ हामीले राम्रोसित अध्ययन गरेर हेर्ने हो भने चाहिँ अब अहिले त धेरै फरक भइसकेको होला, कम्तीमा हामी सानोमा हुर्किने बेलासम्म। अब म तपाईँहरूलाई हाम्रो गाउँको प्रसङ्ग जोड्छु, त्यस पछाडि यो कुरा अझै प्रष्ट हुन्छ। जहाँ पानी लाग्ने खेत छ, जहाँ फराकिलो फाँट भएको बारी छ, त्यो लगभग सबै बाहुन क्षेत्रीको स्वामित्वमा थियो। त्यस पछाडि लेकतिर जहाँ बाहुन क्षेत्री जान दुःख हुन्छ, उकालो ओह्रालो हिँड्न गाह्रो हुन्छ, जहाँ जङ्गली जनावरको डर हुन्छ, त्यहाँ जनजातिहरूको बस्ती थियो है। त्यस पछाडि दलितहरूको बस्ती, तपाईँलाई अब हाम्रै गाउँको उदाहरण दिन्छु, त्यसबाट अझै प्रष्ट हुन्छ। हाम्रो गाउँमा अब हाम्रो बाहुन क्षेत्रीहरूको चाहिँ अलि प्राइम लोकेसन जस्तो, प्राइम रियल इस्टेट भन्छ नि, त्यस्तो खालको ठाउँमा भयो। फलामका औजारको काम गर्ने दलित समुदायको चाहिँ त्यो गाउँको वर्षभरि घाम कहिल्यै नलाग्ने, पहिरोको सबैभन्दा बढी जोखिम भएको, साँगुरा सुर्का भएको, उस्तै पऱ्यो भने गोरु लगाएर जोत्न पनि नमिल्ने त्यस्तो ठाउँमा चाहिँ एउटा दलित समुदाय बस्थ्यो। हाम्रो घरबाट ठ्याक्कै पारिपट्टि हेऱ्यो भने चाहिँ अर्को चाहिँ यो हाम्रो के अरे यो सिलाइ गर्ने दलित समुदायको बस्ती थियो, छ अहिले पनि। त्यो कस्तो छ भने म जीवन छेत्री, म अहिले छेत्री हो तर मेरो बुवा पनि छेत्री हो, तर मेरो हजुरबा उपाध्याय हो है। मेरो उपाध्याय हजुरबाको जुन जति जमिन थियो, बारी थियो, त्यति जमिनमा त्यो पारिपट्टिको समुदायको 60-70 घर, 60-70 हाउस होल्ड, त्यो घरको 500-600 मान्छे, मेरो चाहिँ उपाध्याय परिवारको चाहिँ 6 जना, 8 जना, 10 जना, 15 जना मान्छेसम्म जहाँ हामी बस्ने हुर्किने जति जमिन हामीलाई चाहिएको त्यतिमा चाहिँ 600-700 जना मान्छे हुर्किने गरी त्यो बस्ती अहिलेसम्म पनि छ है। लगभग लगभग नेपालको पहाडको चाहिँ बस्ती विकास र जमिनमाथिको स्वामित्वको चाहिँ संरचना लगभग त्यस्तै हो है। त्यतिखेर जनजातिहरू चाहिँ अलि लेक र पाखा खोजेर बसे, अनि त्यस पछाडि त्यहाँ उनीहरूले पशुपालनलाई प्राथमिकता दिए खेतीपातीलाई भन्दा, जङ्गलको स्रोत साधन प्रयोग गरे र सबैभन्दा ठुलो कुरा के भयो, उनीहरू भर्ती जान थाले है। उहिले जङ्गबहादुरको पालाभन्दा अझ अगाडि, सुगौली सन्धि पछाडि पनि, त्योभन्दा अगाडिदेखि पनि भर्ती जाने चलन नेपालमा सुरु भइसकेको थियो। त्यसो हुँदाखेरि हाम्रो गाउँमा अहिले गएर हेर्नुहुन्छ भने आर्थिक के अरे प्रगतिको हिसाबले बाहुन छेत्रीभन्दा खासै त्यस्तो फरक छैन आदिवासीहरूको, हाम्रोतिर मगर समुदायको वर्चस्व छ है। तर दलित समुदायलाई चाहिँ कस्तो बनाएर राखेको थियो भने वर्षभरि 20 टका भनेर काम गर्नुपर्ने, जग्गाको नाममा एउटा सुर्को छ घरमुनि अथवा त्यही पनि छैन, घर बनाउने जमिन मात्रै छ। अनि त्यो पनि किन छ भन्दा चाहिँ बाहुन छेत्री जनजाति सबैलाई उनीहरूको सेवा चाहिन्छ, त्यो औजार पनि बनाउनु पर्यो, सिलाइ पनि गर्नु पर्यो, त्यसले गर्दा मात्रै त्यहाँ छ, होइन भने त्यहाँ त्यति पनि स्वामित्व दिनेवाला थिएन हाम्रो संरचना। पहाडको कुरा भयो। अब म तपाईँहरूलाई मधेसको कुरा सुनाउँछु। मधेस चितवन जुन ठाउँमा म बसेर कुरा गर्दैछु, चितवनको कुरा गर्नुहुन्छ भनेको यो कुनै बेलामा पुरापुर जङ्गल, मलेरिया गराउने लामखुट्टे, थारू समुदाय। थारू समुदाय किन थियो भने चाहिँ उसमा चाहिँ त्यो के अरे यो जेनेटिक म्युटेसनले गर्दाखेरि यो मलेरिया प्रतिरोधी क्षमता थियो, त्यसले गर्दाखेरि यस्तो मलेरियाको बिचमा पनि थारू समुदाय बस्न सक्थ्यो है। आजभन्दा 70 वर्ष अगाडिसम्म पनि लगभग चितवनको चित्र त्यही हो है। अनि त्यस पछाडि जब यो चाहिँ मलेरियाको लागि डिडिटी हालेर मलेरिया उन्मूलन गरेर अनि त्यस पछाडि पहाडबाट बस्तीहरू सर्न थाले, त्यो चाहिँ एउटा चितवनको एउटा रेफरेन्स भयो, तर पूर्वदेखि पश्चिमसम्म पुरा नेपालको तराई क्षेत्रमा है। त्यसको सबैभन्दा ठुलो फ्याक्टर के थियो तपाईँहरूलाई थाहा छ?
त्यो थियो पञ्चायती व्यवस्थाको नालायकी है। पञ्चायतमा जतिखेर 30 वर्षसम्म एकदम हामीले के अरे स्थिर किसिमको शासन गऱ्यौँ भनेर त्यही बेला जतिखेर दक्षिण कोरिया र सिङ्गापुर जस्ता मुलुकहरूले चाहिँ छलाङ लगाइरहेका थिए राजनीतिक स्थिरताको बेलामा, अलिकति हल्का अधिनायकवादी शासन गरेर भए पनि, त्यही बेला पञ्चायतमा हाम्रो नेपालको चाहिँ बेहाल थियो, बेहाल है। महेन्द्रको पालामा पनि वीरेन्द्रको पालामा पनि जनसङ्ख्या बढेको बढै थियो है। जनसङ्ख्या बढ्ने, आर्थिक वृद्धि चाहिँ एकदमै धीमा, एकदमै धीमा, रोजगारी सिर्जना छैन, भोकमरी भएर मान्छे चाहिँ के अरे भोकमरी भएर भोकै मर्ने अवस्था भए पछाडि त्यो बेलामा सेफ्टी भल्भको रूपमा पुरा पहाडमा पूर्वदेखि पश्चिमसम्म चाहिँ के गर्यो भने चाहिँ मान्छेहरूलाई चाहिँ सेफ्टी भल्भको रूपमा ठ्याक्कै तराईमा जङ्गल फाँड्दै बसाउँदै फाँड्दै बसाउँदै फाँड्दै बसाउँदै सुरु सुरुमा, पछि गएर जब फाँड्न चाहिँ सजिलो भएन अथवा कम भयो त फाँड्ने जमाना सकियो, त्यस पछाडि चाहिँ आदिवासीहरूको जमिन हडप्ने, ठग्ने, चाहिँ बेइमान गर्ने, सस्तोमा किन्ने, रक्सी खुवाएर लिने अनेक तिक्रम गरेर त्यसरी यो जमिन मान्छेहरूको हातमा आएको। त्यो भनेको 6 दशक 7 दशक पनि इतिहास छैन है। त्यस पछाडि अब हिमालको अलिक कुरा नगरौँ, हिमालको मलाई त्यति धेरै जानकारी पनि छैन, तर हिमालमा यस्तो संरचना कुरा नहुनु पनि सक्थ्यो, जनसङ्ख्या एकदमै कम छ, मोटामोटी भौगोलिक रूपमा मैले बताएँ। अब मधेसको दलित एङ्गल अब म तपाईँहरूलाई सुनाउँछु है। यसको लागि मिल्यो भने मैले यहाँ क्लिप पनि राखौँला, नराखेँ भने बोजू बजै भन्ने एउटा पोडकास्ट छ, त्यसको एउटा पुरानो अङ्क छ, अनि तपाईँको थर्नी भन्ने, त्यो सर्च गरेर तपाईँहरूले सुन्नुहोला। त्यहाँ चाहिँ सोना खटिकजीले एउटा किस्सा भन्नुहुन्छ। त्यस पछाडि म तपाईँहरूलाई चाहिँ मैले इतिहासबाट वर्तमानमा ल्याएर के छ हालत भनेर मेरो गाउँको चाहिँ तपाईँहरूलाई मैले 46 साल पछाडिको किस्सा सुनाएँ। अब मधेसको चाहिँ आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि जतिखेर पोडकास्ट भएको त्यतिखेर सोना खटिकजीले भन्नुभएको कुरा चाहिँ म तपाईँहरूलाई सुनाउँछु है। उहाँ के भन्नुहुन्छ भने त्यतिखेरसम्म पनि मधेसमा कस्तो अवस्था छ भने जमिनदारलाई के भन्छ भन्नुहुन्छ उहाँले, बाहुन भन्छ कि के एउटा शब्द छ, मैले ठ्याक्कै शब्द बिर्सेँ। अनि उसलाई सेवा गर्न दलित समुदायको पुरुषले आफ्नो श्रीमती पठाइदिनुपर्छ रातिमा एक्लै है। अनि त्यस पछाडि उस्तै पऱ्यो नि श्रीमानले लिएर जानुपर्छ, अनि उसको सेवा गरिसकेपछि अँधारो कोठामा एक्लै सेवा गरिसके पछाडि लिएर आउनुपर्छ। अहिलेसम्म पनि मधेसमा त्यो अवस्था छ भनेर चाहिँ के अरे सोनाजीले त्यहाँ एकदम आफूले आफ्नो आँखाले देखेको भोगेको मधेसको यथार्थ उहाँले त्यसो भन्नुहुन्छ है। त्यसको अझै इन्टरप्रिटेसनमा म एकछिनमा आउँछु। अब मैले यत्रो भूमिका दिएर किन भनेको भने अर्को महत्त्वपूर्ण कुरा के भने जुन त्यो पहाडबाट मधेसतिर जुन त्यो सेफ्टी भल्भ जस्तो गरेर मान्छेहरू आए त्यो मोबिलिटी पनि दलितहरूको थिएन अथवा धेरै कम थियो है। किनभने टाठाबाठाको बाहुन छेत्री, यता यस्तो भयो भनेर थाहा पाउने को बाहुन छेत्री अथवा पछि गएर जनजाति समुदायका पनि मान्छेहरू। अनि त्यस पछाडि त्यहाँ आएर हाम्रो गाउँबाट कुस्मा, पोखरा, पुत्लीखेत, नाउडाँडा आएर के अरे बस चढेर आउने भाडा कोसित थियो भन्दा बाहुन छेत्रीसित थियो के। एकचोटि हामी त्यहाँसम्म हामीले सोच्नुपर्छ। त्यतिखेर बाहुन छेत्री आउँदाखेरि यहाँ चाहिँ आउन दलितहरूलाई कसैले रोकेको त थिएन। केले रोकेको थियो? त्यो भाडाले रोकेको थियो। किनभने वर्षभरि चाहिँ काम गरेर दुई छाक टार्ने भन्दा बढी त के अरे कहिले हुनै पाउँदैन थियो उनीहरूसित। त्यो चाहिँ के अरे आर्थिक अवस्था त्यति दयनीय बनाएर राखेको थियो समाजले। नसके पछाडि के भयो भन्दाखेरि यहाँ पनि जति पनि नयाँ समृद्धि भयो नि, पहिला त उता वीरता जागिर अनि अर्को झारा, अर्को छुटे, अर्को एउटा महत्त्वपूर्ण कुरा यो भनेको मैले यो उसको बारेमा भीमसेन थापाको पालाको बारेमा एउटा नेपालको इतिहास पढाएको थिएँ कि the silent cry भन्ने एउटा किताब छ। अनि त्यसमा झारा भनेको सबैभन्दा कठोर किसिमको व्यवस्था थियो है। त्यो भनेको कस्तो भने राज्यले दिएको ठाउँमा गएर काम गर्ने, सम्पत्ति राजाको, अनि त्यो काम गरे बापत अन्न उसलाई दिनुपर्ने। किन दिनुपर्ने? उसले राज्य चलाउनु पर्यो, सेना पाल्नु पर्यो। नेपाल देश महान अब वीर गोर्खाली भनेर तपाईँ हामीले पढ्यौँ, तर त्यो आर्मी पाल्नको लागि यता 5 मुरी अन्न उब्जाउ गर्ने मान्छेले 2 मुरी 3 मुरी दिएर वर्षको 6 महिना भोकै बस्नु पर्थ्यो त्यो युद्धको मेसिनरी धान्न। त्यस्तो हाम्रो इतिहास। अनि त्यस पछाडि त्यही जमिन पनि कस्तो हुन्थ्यो भने किसानले अलिकति जमिनमा गरेको छ, 5 मुरी उब्जाउँछ, 1 मुरी दिन्छ।
त्यस पछाडि अर्को ठाउँबाट अझ अप्ठ्यारो अवस्थामा परेको अथवा अन्तबाट विस्थापित भएको किसानले एक मुरीको ठाउँमा दुई मुरी दिन्छु, त्यहाँ म गएर काम गर्छु भनेर मुखियालाई भन्यो भने चाहिँ त्यो चाहिँ पहिला छँदा खाँदाको खेती गरेको मान्छे त्यहाँबाट विस्थापित हुनुपर्थ्यो क्या। यो भूमिमाथिको अधिकार चाहिँ, अधिकार भन्ने चाहिँ कसरी शून्य थियो त्यतिखेर भनेर अलि पहिलाको इतिहासको मैले तपाईँहरूलाई कुरा गरेको। सबैको कारणले के भयो भने अब म तपाईँहरूलाई ठ्याक्कै 2046 सालतिर ल्याउँछु। अनि त्यस पछाडि यो एनजिओहरूको नेपालमा बढोत्तरी भएको पनि त्यस पछाडि हो। अनि त्यस पछाडि 46 साल पछाडिको कुरा आयो है। त्योभन्दा अझै एउटा प्रसङ्ग म छोटकरीमा भनिहाल्छु। त्यो पहाडको रिप्रेजेन्टेटिभ, मधेसको रिप्रेजेन्टेटिभ, अनि त्यस पछाडि त्यो दुइटाको कुरा गर्न सजिलो हुन्छ। नुन तेलमा मैले लेखेको प्रसङ्ग के छ भने यो कुस्मी सेरा भन्ने भन्दा पारिपट्टि एउटा गन्धर्वको एउटा परिवार बस्थ्यो। अनि त्यो परिवारमा बाउ आमा बच्चा थिए। भोकमरी पर्यो, अन्न सबै सकिन लागे पछाडि बाउ चाहिँ अन्न खोज्न गए, पाएनन् नजिक, कालीपार तरे गए, फलेवासतिर ग्याँदीतिर कता कता घुमे घुमे फर्किँदाखेरि धेरै दिन भयो। फर्किँदाखेरि चाहिँ भोकले श्रीमतीको मृत्यु भइसकेको थियो, बच्चा एकदम मरणासन्न अवस्थामा थियो। तर उसले आफ्नो कति दिन पहिलादेखि बितिसकेकी, मृत्यु भइसकेकी आमाको स्तन चुसिरहेको थियो भनेर यो किस्सा मैले सानै छँदाखेरि सुनेको। त्यो चाहिँ दलितको गन्धर्व समुदायको कुरा थियो। पहाडमा चाहिँ त्यस्तो हालत थियो दलित समुदायको है। अब 46 साल पछाडि हामी आएर अब एनजिओको कनेक्सनको ठ्याक्कै कुरा आयो। कस्तो अवस्था थियो 46 सालमा भने जोसित जमिन छ नि त्यसले अन्न उब्जायो, अलिकति बेच्यो, पशुपालन गर्यो बेच्यो, त्यति गरेपछि बच्चालाई पढाउन सक्यो, पढाएपछि बच्चाले जागिर खान सक्ने भयो, त्यस पछाडि सहर जान सक्ने भयो, विदेश जान सक्ने भयो, उसको लाइफ अपवर्ड स्पाइरलमा गयो कि बढेको बढै बढेको बढै बढेको बढै भयो। जसको सुरु गर्नलाई त्यो चाहिँ धनको स्रोत थिएन नि, ऊ चाहिँ तलको तलै भयो। त्यो भनेको सोना खटिकजीले भनेको स्टोरीमा मधेसको दलित अथवा मेरो गाउँको गन्धर्व जसले चाहिँ त्यसरी आफ्नो श्रीमती गुमाउनु पर्यो भोकको लागि, उनीहरूको हालत त्यस्तो भयो। अब ल दलित भएर एनजिओकोमा काम किन गरेको, एनजिओको पैसा किन खाएको भन्ने एउटा जुन कित्ता छ सामाजिक सञ्जालमा सबैभन्दा चर्को चर्को स्वरमा भन्छ, त्यो मध्ये दुईटा प्रमुख जस्तो लाग्छ मलाई अहिले। एउटा चाहिँ उग्र दक्षिणपन्थीहरू, उग्र दक्षिणपन्थी ट्रोलहरू, जसले उस्तै पऱ्यो भने अहिले पनि यो दक्षिणको एउटा देशबाट ल्याएको पैसा झोलाभरि राखेर अनि चाहिँ त्यो तलब लिएर ट्रोलिङ गरिराखेको छ, आफैले अर्को देशको पैसा गनी गनी खाइराखेको छ, अनि त्यस पछाडि दङ्गा गर्न मान्छे परिचालन गरिराखेको छ, साम्प्रदायिक दङ्गाको लागि षड्यन्त्र गरिराखेको छ र त्यो बजेट तोकेरै अनि त्यस पछाडि त्यो दङ्गा फैलाउन, यो देशमा चाहिँ मान्छेहरूलाई चाहिँ मार्न, सम्पत्ति जलाउनको लागि अर्को देशबाट पैसा लिएको छ। उसले चाहिँ एउटा गाउँमा आफू जस्तै विपन्न पछाडि परेका मान्छेहरूलाई शिक्षा दिनको लागि कसैले चाहिँ 2-4 हजार 2-4 लाख ल्यायो भने चाहिँ ल यसले देश सक्यो भनेर भनिरहेछ कि एउटा किस्सा त्यो छ। अर्को को छ भने चाहिँ एमाले है, एमालेको खास गरी ओली ग्रुप, जसलाई चाहिँ अहिलेको सरकारलाई डिस्क्रेडिट गर्नु छ, अहिलेको सरकार चाहिँ के अरे एनजिओले चलाएको, विदेशी षड्यन्त्रले चलाएको भन्ने स्थापित गर्नु छ। त्यहाँ चाहिँ धेरै सम्भावना के छ भने एमालेको एउटा यस्तो चाहिँ विवेकहीन नेता जसले उस्तै पऱ्यो भने आफै करोडौँ करोड कुनै एनजिओबाट अपचलन गरेको छ, लिएको छ, हिनामिना गरेको छ, संस्थालाई धराशायी पारेको छ, त्यो संस्थाको अस्तित्व मेटाइदिएको छ, त्यसको टार्गेटेड ग्रुपलाई अलमल्ल पारेको छ, उसको आफ्नो ट्र्याक रेकर्ड त्यस्तो छ। भागभन्डा गरेर जसले चाहिँ रेड क्रस जस्तो मानवीय चाहिँ काम गर्ने संस्थालाई चाहिँ जसले धराशायी पार्ने काम गरिराखेको छ, उसले चाहिँ अब ल रामजी रामलाई किन ल्याएको, मदन परियारलाई किन ल्याएको, एनजिओको सरकार भनेर उसले लेखिरहेको छ के। यो देशको विडम्बना। यो सबै मान्छेहरू जसले यस्तो भन्छन् उनीहरूलाई मेरो प्रश्न के भने, के हो तपाईँहरूले चाहेको के हो? दलितहरूले जसलाई शाह राजाहरूले राणाहरूले जमिनमा टेक्किनै दिएनन्, जमिनको स्वामित्व कहिले बन्नै दिएनन्, पहाडमा जमिनले रोपनी पुग्न दिएनन्, मधेसमा धुर पुग्न दिएनन्, कट्ठा पुग्न दिएनन्, उनीहरूले राज्यले दिएन दिएन पछाडि पारे पारे पैताला पनि किल्च्यो किल्च्यो। जब चाहिँ बाहिरबाट सहयोगहरू आउन थाल्यो 46 साल पछाडि, त्यस पछाडि नि त्यस्तै रहन पर्थ्यो भन्ने हो तपाईँहरूको मान्यता। जबकि अरू पार्टीका तथाकथित उच्च जातका मान्छेले चाहिँ देशभित्र देश बाहिर सरकारीमा निजीमा एनजिओमा सबैतिर राइदाई गर्न हुने। रामजी रामले कुनै संस्थाबाट ल्याएर आफ्नो समुदायका मान्छेहरूलाई चाहिँ पढाउन नमिल्ने, तिनलाई शिक्षा दिन नमिल्ने, तिनलाई स्वास्थ्य दिन नमिल्ने। अनि सोना खटिकको अझ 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 कुरा सुन्नुहोस् त, तपाईँहरूले चाहेको चाहिँ संसार कस्तो भने सोना खटिकजीले पनि अब कतै कतै प्रोजेक्टहरूमा काम गर्नुहुन्छ, एनजिओ कनेक्सन उहाँको पनि छ जस्तो मलाई लाग्छ। तपाईँहरूले यदि जस्तो भनेको हुने हो भने यो जसले चाहिँ यो दलितले बर्बाद पारे भनेर छन्, उनीहरूले भनेको जस्तो हुने भने त सोना खटिकले त बोल्न पनि भएन के, स्कुल जान पनि भएन, पढ्न पनि भएन। र मेरो समुदायमा यस्तो गरेको देखेँ, दलित महिलाहरूलाई दलित परिवारहरूलाई यस्तो विवश पारेका छन् है यहाँका तथाकथित उच्च जातकोले भनेर एउटा पोडकास्टसम्म गएर भन्ने हैसियत कसले बनाइदियो भन्दाखेरि कतै न कतैबाट स्रोत साधन आयो, उहाँले शिक्षा लिन सक्नुभयो, उहाँको आवाज बलियो हो, पोडकास्ट गर्ने मान्छेहरूले बोलाएर गएर बोलेर त त्यो सम्भव भयो नि त। यो दुईवटा कन्स्टिट्युन्सी जुन त्यो अघि मैले भने, यो देशमा उग्र राष्ट्रवादको नाममा एउटा त्यो उग्र राष्ट्रवादको नारा लाउनको लागि अर्को देशबाट पैसा ल्याएर दङ्गा फैलाउने कित्ता, अनि अर्को भनेको हिजोको लुटतन्त्रलाई जस्ताको त्यस्तै फर्काउन चाहने, परिवर्तन नचाहने कित्ता। उनीहरूले भनेको जस्तो हुने हो भने चाहिँ गन्धर्वहरूले फेरि पनि आजभन्दा 60 वर्ष अगाडिको जुन किस्सा मैले सुनाएँ गाउँमा त्यस्तै हुनु पर्यो, भोक भोकै मर्नु पर्यो है। अनि उनीहरूले चाहिँ कतैबाट पनि त्यो संसाधन रिसोर्स हुन्छ नि त्यो लिन भएन। सोना खटिकहरूले बोल्न पनि भएन, किनभने यो त महान देश हो नि त, यसको इमेज बिग्रिन्छ नि त। हाम्रो मधेसमा यस्तो समस्या छ भन्यो भने त नेपाल भनेको त संसारको सबभन्दा महान भनेर अनि हामी सबभन्दा महान नेपाली भनेर त घोषणा गरिसके यिनीहरूले, गरिसकेको छ। हाम्रो चाहिँ अलिकति फरक छवि जाने भयो, यिनीहरूलाई त छविको चिन्ता छ, किन गरेको, देशको बेइज्जत किन गरेको सोना खटिकले। अनि त्यो त बरु त्यस्तै रहन दिएर बरु के अरे त्यही दलित युवतीहरूको बलात्कार हुने। अर्को चाहिँ अङ्गिरा पासीको किस्सा तपाईँलाई थाहा छ कि छैन? उनलाई तथाकथित उच्च जातको कसैले बलात्कार गर्यो, बलात्कार गरे पछाडि कति उनी 13-14 वर्षको कतिको नाबालिगलाई गरे पछाडि गाउँको पञ्चायत बसेर उसित बिहे गराइदियो। ऊ 50-55 वर्षको कतिको थियो, बिहे गराइदिने निर्णय गर्यो। त्यसको अर्को दिन उनले चाहिँ झुन्डिएर आत्महत्या गरिन्। अहिले जसले एनजिओहरूले दलितलाई उठाएर चाहिँ देशलाई सिद्धाए, विदेशी षड्यन्त्र गरे, एनजिओको सरकार भनेर भनिरहेछन्, यिनीहरूले चाहेको संसार चाहिँ त्यही हो के। अङ्गिरा पासीहरू फेरि पनि त्यही गर्न पाउन्, उनीहरूको कहानी नै बाहिर नआओस्, हाम्रो छवि धमिलो हुन्छ। सोनाजीको स्टोरीमा भएको जस्तो चाहिँ त्यहाँ अहिले पनि दलित युवतीहरू गएर चाहिँ रातिमा गएर उसको के अरे महाजनको मसाज गर्न परोस्, उसको सेवा गर्न परोस् है। गन्धर्वहरू मैले भनेको कथामा जस्तै चाहिँ अहिले पनि त्यही भएर गर्नु परोस्, उनीहरूको आवाज कसैले सुन्न नपरोस्, किनभने देश त महान भइसक्यो भन्ने जस्तो उनीहरूको भाष्य छ है। त्यसो हुँदाखेरि यो अब अन्तिममा म के भन्छु भने यो नेपालको मात्र समस्या होइन, संसारभरि खास गरी उग्र दक्षिणपन्थीहरू जो चाहिँ त्यहाँको परम्परावादी शक्तिहरू हुन्, जसको पहिल्यैदेखि भूमि लगायतका रिसोर्सहरूमा जसको आफ्नो वर्चस्व थियो, उनीहरूलाई चाहिँ यो नयाँ नयाँ फरक फरक समुदायको पहिला किनारा हुने मान्छेहरू चाहिँ अलि बिचतिर आएको पटक्कै मन परेको छैन। त्यसले गर्दाखेरि के गर्छन् भने अब हेर्नुहोस् है, अब यसको म तपाईँलाई अलिकति अन्तर्राष्ट्रिय आयाम बताउँछु है। जस्तो कि मैले आज गाजाको डिटेल त गर्न भ्याइनँ, तर गाजाको एकचोटि कुरा गरौँ। गाजामा अब भाग्यवश भन्नु पऱ्यो त्यत्रो 18,000 19,000 बालबालिका लगायत 60-65 हजार 70 हजार कति मान्छेहरूको हत्या गरे पछाडि बल्ल त्यहाँ युद्ध टुङ्गिने लक्षणमा पुगेको छ। त्यसको बारेमा नेपालका उग्र दक्षिणपन्थीहरूले भन्न सक्ने सबभन्दा ठुलो कुरो के हो थाहा छ? टङ्कदालले एउटा भिडियोमा डोनाल्ड ट्रम्पले के भनेको थियो भने युएसएडले करोडौँ डलर चाहिँ उसमा खर्च गर्यो, के अरे हमासलाई कन्डम बाँड्न खर्च गर्यो भनेर डोनाल्ड ट्रम्पले भनेको थियो। टङ्कदाहाल त्यो मान्छे जसले यो देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता सहितको त्यो चाहिँ सबै विदेशी एनजिओले लेखाइदिएका, नेपालीहरूको भूमिकै छैन भनेर जसले चाहिँ आजसम्म 50वटा भिडियोमा भनेको होला, उसले चाहिँ के भन्ने भ्यायो भने डोनाल्ड ट्रम्पले यसो भने युएसएडले यस्तो गर्छ भनेर त्यो कुरालाई चाहिँ साँचो जस्तो गरेर डोनाल्ड ट्रम्पको प्रोपागान्डा जो चाहिँ उसले ऊ बोल्दा बोल्दै अमेरिकाका संस्थाहरूले फ्याक्ट चेक गरेका थिए त्यसलाई नेपालीमा उल्था गरेर नेपालका उग्र दक्षिणपन्थीहरूलाई सुनाइदियो अथवा नेपाली सबैलाई सुनायो, अब धेरैजसो उनीहरूले सुन्छन्। त्यसको सबटेक्स्ट हेर्नुहोस् त कति डेन्जरस छ। गाजावासी मान्छेहरू जो चाहिँ त्यत्रो नरसंहार र जातीय सफायाको चाहिँ शिकार भएका छन् है, उनीहरूलाई बदनाम गर्नको लागि एउटा नेपाली भाषी मान्छे अमेरिका गएर बसेको, उसले डोनाल्ड ट्रम्पको तलुवा चाट्नुपर्ने के आवश्यकता थियो भन्नु त? जब पैसा मैले लिँदै लिँदिनँ, म पैसा लिन्न, म यत्तिकै यत्तिकै गरेको समाजसेवा गरेको भन्छ, उसले डोनाल्ड ट्रम्प जस्तो, त्यस पछाडि माइक जोन्सन जस्तो इसाई अतिवादी, अमेरिकामा राजतन्त्र हुनुपर्छ, इसाई धर्मको राज हुनुपर्छ भन्ने मान्छेहरूको तलुवा चाटी चाटी उनीहरूको के अरे प्रोपागान्डालाई जस्तोको त्यस्तो नेपालीमा अनुवाद गरेर सुनाइरहनु के आवश्यक थियो भन्नु त? त्यसमा अन्तिममा दुईटा कुरा भनेर म यो भिडियो टुङ्गाउँछु। पहिलो कुरा खास गरी नयाँ पुस्तालाई के भने, जात व्यवस्था भनेको छुवाछुत होइन, छुवाछुत असाध्यै असाध्यै सानो हिस्सा मात्रै हो। म त के भन्छु भने जात व्यवस्था जति भयानक सामाजिक रोग र एउटा अपराध हो दक्षिण एसियाको समाजमा, त्यसमा चाहिँ छुवाछुत भनेको त्यसको एकदमै माइनर पाटो मात्रै हो। त्यसो हुँदा नयाँ पुस्ताको धेरैजनाले एउटा गल्ती गरेको म के देख्छु भने, म छुवाछुत गर्दिनँ, त्यसो हुँदाखेरि जात व्यवस्थाको कुनै अस्तित्व छैन, त्यसो हुँदाखेरि मैले आफ्नो थर नलेखेँ भने सबै समस्या समाधान भइहाल्छ। यो खास गरी यो तथाकथित उपल्लो जातका यो इन्फ्लुएन्सर बनाउँदा बुजुर्गहरू छन् नि, टिकाराम यात्री टाइपका, यिनीहरूलाई चाहिँ धेरै लाग्छ यस्तो कुरा है। अनि त्यस पछाडि नयाँ पुस्ताको पनि धेरैजनाको बुझाइ के छ भने यो जात व्यवस्था भनेको छुवाछुत मात्रै हो, छुवाछुत नगर्न सकिन्छ भन्ने पहिलो कुरा है। दोस्रो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, अब अगाडि जाने हो भने, पछाडि नफर्कने हो भने, चाहे त्यो दलितको कुरा होस्, चाहे महिलाको कुरा होस्, आदिवासी जनजातिको कुरा होस्, मधेसीको कुरा होस्, मुस्लिम लगायत धार्मिक अल्पसङ्ख्यकहरूको कुरा होस्, त्यो सबैको आवाज जति धेरै समेटेर त्यो समावेशी भएर यो समाज अगाडि बढ्न सक्छ। त्यो भनेको मैले यो सरकारको हकमा मात्रै भनेको होइन, अबको चुनाव पछाडि अगाडि जाने कुरा पनि जति धेरै फराकिलो अपनत्व हुन्छ त्यति धेरै यो समाज अगाडि बढ्ने हो। जति साँगुरो किसिमले, अब अन्त्यमा फेरि यो पनि भन्न मन लाग्यो, आरक्षण आरक्षण आरक्षणले चाहिँ गर्दा हामीले अवसरै पाएन भन्छन् धेरै मान्छेहरूले भनेको म सुन्छु। गजब कुरो त के छ भने जसको चितवनमा कैयौँ बिघा जमिन छ, काठमाडौँमा घर छ, तथाकथित उच्च जातको हो, त्योसित आउने हरेक सुविधा उसले जन्मदेखि आजको दिनसम्म ल्याएको छ, तर उसले के भन्छ भने म चाहिँ आरक्षण नभएर पछाडि परेँ भन्छ क्या। फेरि यो देशमा त्यस्तो विडम्बना छ है। अनि त्यसो हुनाले यो देशमा अहिलेसम्म हामीलाई यति धेरै पछाडि, यति धेरै पछौटे केहीले बनाएको छ भने एक किसिमको आरक्षणले नै बनाएको छ क्या। आरक्षणले यो देश बर्बाद पारेको भन्छु म। जस्तो कि यो 3 करोड मान्छेको देशमा 250 वर्षसम्म बाहुन छेत्री ठकुरी पुरुष बाहेक अरू कोही मान्छे शासन गर्न लायक थिएन होला। त्यो आरक्षण हो कि होइन? 2007 सालमा राणाहरू गइसके पछाडि पनि अहिलेसम्म यत्रो 70-75 वर्षसम्म एउटा पहाडे पुरुषको मात्रै आरक्षण हो कि होइन? त्यो त्यसको प्रधानमन्त्री पदको लागि त्यसलाई आरक्षण भन्ने कि नभन्ने? अनि त्यस पछाडि फेरि अब यो के अरे आरक्षण र अलिकति यो समावेशिकताको कुरा गर्दाखेरि तुरुन्तै फेरि योग्यता र मेरिटको कुरा ल्याइहाल्छन्। Where the hell is merit? कुन मेरिटले कसले कहाँ पुऱ्यायो? यो देशलाई शेरबहादुर देउवाले कहाँ पुऱ्यायो, प्रचण्डले कहाँ पुऱ्यायो, ओलीले कहाँ पुऱ्यायो, माधव नेपालले कहाँ पुऱ्यायो, गिरिजाप्रसाद कोइरालाले कहाँ पुऱ्याए, मनमोहन अधिकारीले कहाँ पुऱ्याए? यही हो मेरिट। अनि त्यस पछाडि यो 70-75 वर्षसम्म जुन ल अरू समुदायको त कुरै छोडौँ, ल के अरे महिलाको पनि थिएन, ल बाहुन छेत्री महिलाको पनि त्यति क्षमता थिएन, मेरिटकै आधारमा आएका हुन् ती पुरुष। गजबको कुरा चाहिँ के छ भने यत्रो 60-70 वर्षसम्म चाहिँ के अरे केही एउटा समुदायका पुरुषहरूले मात्रै शासन गर्दाखेरि त्यहाँ मेरिटको प्रश्न नउठ्ने, योग्यताको प्रश्न नउठ्ने। अब आएर एकदम भुइँतहबाट है आरक्षण केमा छ भन्नु न, अहिले कति कति भुइँतहको पदहरूमा छ। प्रधानमन्त्रीमा कहिले आरक्षण देख्नुभयो? मन्त्रीमा आरक्षण देख्नुभयो? छैन नि। समावेशीसम्म बनाउनु पर्छ भन्ने चेतना बल्ल आउँदैछ है। त्यसो हुँदाखेरि अब अगाडि जाने कसरी भन्ने प्रश्न भएको कारण मैले यति धेरै एम्फासिस दिएको यो कुरालाई है। आरक्षणले यदि यो देशलाई बिगारेको छ भने त्यो आरक्षणले बिगारेको छ जहाँ चाहिँ के अरे यो एउटा समुदायको उस्तै उस्तै देखिने एकै किसिमले हुर्केका केही चाहिँ सम्भ्रान्त परिवारबाट आउने सीमित मान्छेहरूको आरक्षणले यो देश बिगारेको छ है। यो देशलाई सपार्ने हो, अब अगाडि लैजाने हो भने चाहिँ जति धेरै फरक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई जति हामीले एम्पावर गरेर उनीहरूलाई समावेश गरेर पर्छ भने आरक्षण पनि दिएर है, सकारात्मक विभेद भन्छ त्यो गरेर, त्यो संसारभरिको के अरे अभ्यास हो। र जहाँ चाहिँ त्यो सकारात्मक विभेद सम्भव छैन त्यहाँ चाहिँ समावेशिता न्यूनतम हरेक तहमा त्यो गरेर गयो भने चाहिँ यो देश धेरै अगाडि बढ्न सक्छ। त्यो भयो भने चाहिँ हाम्रो विविधता चाहिँ हाम्रो लागि त्यो भनेको एसेट हो, सम्पत्ति हो यो विविधता है। अनि होइन पुरानै ढर्राले गर्ने हो भने चाहिँ, पुरानै ढर्राले देश चलाउने भने देश पुरानै ढर्राले चल्छ, अहिलेसम्म जसरी अस्तव्यस्त भयो त्यसैमा चल्छ। ल आज दलित र त्यो एनजिओको बहाना पारेर चाहिँ मैले यति भने, बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ। सबजनालाई नमस्ते।